इको आयो कसको। अनि त्यसपछि चाहिँ त्यो उसले राम्रो लबिङ गर्यो, उसले त्यहाँ एडभोकेसी जे जे गर्नुपर्ने गर्यो। अब ठ्याक्क उसले चाहिँ त्यो 100बाट 125 त्यो गर्यो। त्यसले गर्दा अलिकति त्यो गाडी बिक्री हुने, ब्याङ्कले लोन दिन नि सजिलो हुने हिसाबले मिलायो। हाम्रो पनि त्यत्तिकै दह्रो एउटा संस्था भइदिए हाम्रो पनि जान्थे, हामीलाई यसले साह्रै असिलो परेछ, यो परेछ, यसले ब्याङ्कले लोन दिँदैन हामीलाई, यसलाई चाहिँ अलिक कम गरिदिनु पर्यो भनेर राम्ररी एउटै मान्छेले गएर राम्ररी भने भए हाम्रो पनि हुन्थ्यो। अनि त्यसले यता चाहिँ त्यो जति त्यसले इफेक्ट ल्याउँथ्यो त्योभन्दा बढी चाहिँ मल्टिप्लायर इफेक्ट चाहिँ यता स्टकमा देखिन्थ्यो। ए घट्यो 125बाट 100मा आयो रिस्क वेटेज भन्थ्यो, त्यसको के इफेक्ट छ थाहा छैन, तैपनि यता चाहिँ हरियो हुन्थ्यो, हेर्नुहोस् यता हरियो हुन्थ्यो। हामीले लबिङ
यो प्रकाश सर,
हामीले सल्लाह नै दिन सकेनौँ, हामीले राय सुझावै राम्ररी दिन सकेनौँ। कुरो थियो। ल भन्नुहोस् मनमजी, भन्नुहोस्।
घर जग्गाको पनि अलिकति के हो यो घर जग्गा खरिद प्रयोजनको लागि ऋण भुक्तानी आम्दानी अनुपात डेप्ट सर्भिस टु ग्रस इन्कम रेसियोलाई सहजीकरण गरी कर चुक्ता प्रमाण पेश गरेका आधारमा विद्यमान 50%बाट 70% कायम गरिनेछ भनौँ। यिनलाई पनि अलिकति राहत भयो,
त्यो भने जस्तो पहिला त्यो थाहा छ नि त, इन्कम सोर्स तपाईँलाई इएमआई तिर्ने इन्कम सोर्स छ कि छैन भनेर खोज्छ। अहिले चाहिँ तपाईँको चाहिँ स्यालेरीको 50% विद्यमान त्यो चाहिँ तपाईँको खर्च मान्छ भने अब अलि पछि चाहिँ तपाईँको इन्कम ट्याक्स तिरेको आधारमा 70% चाहिँ तपाईँले उ गर्न पाउने, 30% तपाईँको लाइफ एक्सपेन्स भनेर छोडिदिन्छ। त्यति मात्रै त कुरा हो नि, त्यही कुरा त
तिनलाई पनि अलिकति राहत भयो। मतलब
भने त्यही कर्जा लिनेलाई अलिकति राहत भयो भनौँ न, जसले चाहिँ इएमआईकै तिर्नलाई चाहिँ आम्दानी स्रोत देखाउन सकेका थिएन नि। जस्तो सरकारी कर्मचारीहरू हुन्छ नि, उनीहरूको तलबले त पुग्दैन होइन, त्यो आम्दानी स्रोत देखाउन पुग्दैन नि त। तलबै 50,000 हुन्छ, 25,000 त यो बिएफआईले चाहिँ के गर्छ भने तेरो खर्च हुन्छ भनेर पहिले छुट्याइहाल्छ, जुन अहिले तपाईँले भन्नुभयो पहिले छुट्याइहाल्छ। अनि त्यसपछि चाहिँ उनीहरूलाई आम्दानी स्रोत देखाउनु पर्यो। अब त्यस्तो ठाउँमा चाहिँ अलिक सजिलो हुन्छ होइन, अलिक सजिलो हुन्छ। घर कर्जा इएमआई लिने त धेरै हुन्छ नि, त्यो सरकारी कर्मचारीहरू त धेरैजना हुन्छन्, किन भन्दा सञ्चय कोषबाट अलिअलि लोन पा हुन्छन्, यताबाट पा हुन्छन्, नागरिक लगानी कोषबाट पा हुन्छन्, विदेश एक दुईपल्ट गएर आएर जग्गा किन्छन्, फुस्स एउटा सानो चारआना जग्गा किन्छन्, अनि यसो कतै यताउता गरेर यसो जगसग हाल्छन्, लोन सोन लिएर जगसग हाल्छन्, के के यताउता झारझुर पनि गर्छन्, गर्दा गर्दै एउटा घर बस्ने घर बनाएपछि अनि पछि त उनीहरू पनि ठुलो हाकिम हुँदै जान्छन्। ठुलो हाकिम हुँदै गएपछि हामीले सिकाउनै पर्दैन, उनीहरूले आफैले जानेका हुन्छन्, जे जे गर्नुपर्ने उनले आफैले जानेकै हुन्छन्। कुरो चाहिँ रियालिटी टक्स चाहिँ यो हो, हेर्नुहोस् रियालिटी टक्स भनेको यो
माइक्रो फाइनेन्स सम्बन्धी केही कुरा आउला भनेको केही लेखेन, यो पनि चाहिँ टाइम टाइम फिस गराइदियो।
हो। यो टाइम टाइम फिक्स मलाई नै आउँछ जस्तो लागेको छ मलाई नै, किनभने त्यो प्रतिवेदन त त्यो अध्ययन प्रतिवेदनको त गइसकेको थियो, धेरै भइसकेको थियो त्यो गएको नै, त्यो चाहिँ आएन। अब टाइम
तर मलाई लागेको चाहिँ त ठिकै भयो। यो जुवाको हिसाबले चल्दासम्म खै खासै ध्यान देलान् जस्तो लाग्दैन भन्ने त मलाई लागेको थियो।
सर यो मौद्रिक नीति।
अलिअलि पहिला पनि भनेको थिएँ केही समय अगाडि नै भन्नाले महिनौ अगाडि। यो पाराले चल्दासम्म नियामकले ध्यान देला जस्तो लाग्दैन, मराउ जे जे मर्ने भनेर छोडिदेला जस्तो लाग्छ भन्ने पनि थियो मनमा, भनेको पनि थिएँ है यो क्लब हाउसमा एकचोटि त।
हो, कुरा त्यही हो, हेर्नु राजनजी, कुरा त्यही हो होइन। ए अब के, अब त्यस्तो के बिग्रेछ र स्टक मार्केट केही बिग्रेकै छैन। अब यहाँ फेकेहरूले भने अनुसार नबढाए मात्रै त हो भने फेकेहरूले बुल आफै आफै घोषणा गर्छन्। अब तिनले भनेर बुल घोषणा हुने भए मै भोलि गरिदिन्छु बुल घोषणा अब भनेर पुग्दैन। फेकेहरूले आफै आफै गर्छन् होइन, आफै आफै गर्छन्, त्यो आफैले गरेर हुँदैन।
प्रकाश सर,
अब हजुर।
यो इन्भेस्टरको अघि तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो, यो अघि यो नाडे भने के अरे यो अटोमोबाइल छ नि, अटो यो एसोसिएसन, तिनीहरूको राम्रो राम्रो लबिङ छ यिनीहरूको, यिनीहरूले चाहिँ आफ्नो पक्षमा यिनीहरूले चाहिँ केही गर्न सके भन्ने, अनि हामीले चाहिँ गर्न सकेन भन्ने कुरा गर्दै हुनुहुन्थ्यो नि।
नाडा नाडा नाडा।
हाम्रो संस्था बलियो भएन, तिनीहरूको चाहिँ अलिकति राम्रो छ भन्ने कुरा।
हो हो हो, yes yes you're right, yes you're right.
तर यस्तो हो नि त Prakash, share market भनेको अनि डाइमोटिभबाट चल्छ नि, हो कि भन्नु त, डाइकोटोमीबाट चल्छ नि प्रकाश सर। कन्ट्रास्टिङ भ्यू भएर नि यो सेयर मार्केट चले होइन र प्रकाश सर? अनि यसमा कसरी हुनसक्छ हामी एउटै उसमा कोलेस भएर अगाडि जान सक्छौँ हामी कहिले Prakash sir? Do you think ever?
Look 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 look, Josh brother. Dichotomy is not required here for you to use in this conversation. Everyone knows what dichotomy means, and that is not needed. That is inappropriately. You know the word dichotomy, but this is absolutely 100% wrong place you are using the word. So I always advise you to use the word appropriately at the right time, at the right place.
होइन, एकदम strongly भन्नु खोजेको कि प्रकाश सर, हामी कहिले मिल्दै मिल्दैनौँ भन्नु खोजेको हो कि प्रकाश सर, हामी एकदम ऊ छौँ क्या, opposing,
Do not just I understand what dichotomy means. I understand what dichotomy means. Okay.
त्यही भएर हामी एकजुट हुन सक्दैनौँ भन्नु खोजेको कि प्रकाश सर। अनि त्यो खालको त्यो हामीले सोच्नै पर्दैन क्या प्रकाश सर, त्यो कुरा नगर्नु न, तपाईँले उसको अर्थमा जानु न, मिनिङमा। तपाईँलाई के लाग्छ?
I know it. Okay. I don't need to look at the dictionary for simple words. Dichotomy is simple word for me. Like eat, play, jump. Dichotomy is simple, simple word to me. Okay.
होइन, मेरो कुराको एन्सर दिनु न, हाम्रो कहिले एकजुट हुन्छ भन्ने कुरा गरेँ हो कि मैले। तपाईँलाई कहिले लाग्छ हामी यो मार्केटै चलेको होइन, हामी दुईटा अपोजिङ भएरै चले हो, एउटाले बेच्ने एउटाले किन्ने होइन र प्रकाश सर? त्यो कुरा हो कि मैले सोध्नु खोजेको चाहिँ तपाईँलाई।
ओ हाम्रो सन्दीपजी हक्कानीले आउनु भएको छ। ल सन्दीपजी, ल भन्नुहोस् ल।
प्रकाश नमस्ते। यो के मोनिटरी पोलिसीको रिभ्यू आइसक्यो हो र यो तेस्रो उसको
नमस्ते, ल भन्नुहोस् न सन्दीपजी। आइसक्यो त, आइसक्यो, फिनिस, डाइरेक्ट फिनिस भइसक्यो।
कति चाँडै आयो त्यो?
आइसक्यो, आउँछ नि हाकिमहरू एकदम।
के
सन्दीप सर
सर हेर्दाखेरि के रिस्क वेटेज 100मा झारे हो त?
होइन होइन, झारे छैन,
त्यो के 31 नम्बर, लास्टको 31 नम्बरको बुँदामा के लेखेको छ त यो?
लेखेको रहेछ।
31 भन्छ, 29 नम्बर बुँदामा लेखेको।
31 नम्बरमा बाहिर, 31 नम्बरमा त बाहिर,
29 नम्बर, 29 नम्बरको बुँदा, ए 39 नम्बरको।
त्यही त त्यहाँ लेखेको छ, घर जग्गाको लेखेको छ, त्यो गाडीको लागि लेखे है।
घर जग्गा
यो बैंकिङ तथा वित्तीय संस्थाले प्रवाह गर्ने विद्यमान 125।
सवारी साधन कर्जा जोखिम घटाइ 100। मैले जोखिम भार 100 मात्रै पढेछु।
ए मान्छेहरू यो आउँछ त्यो आउँछ, बजार आइतबार सेयरै किन्न पाइँदैन, हल्ट हुन्छ। यस्ता तालले मान्छेको जिन्दगीमा यस्ता कुरा गरेर यार।
मौद्रिक नीतिले मार्केट चल्छ भन्ने के भएर
बिहान आउँछ market boom boom, market boom boom, NEPSE पड्किन्छ। तिनका बाजे कता पड्किने
अब आफै पड्किन्छन्, नेप्से होइन, अब आफै पड्किन्छन् यो मान्छेहरू।
डबल हो कि आधा हो?
जिन्दगीमा।
यो हो हल्ला गर्ने बेलामा
त्यही भएर हल्ला गर्नु
मलाई त लक्ष्मीजी, मलाई लक्ष्मीजी, मलाई त के लाग्यो भने अस्ति त्यो दुइटा थियो, हिजो नि बढिरहेको थियो, अस्ति त्यो बढी भने त्यो अस्ति बढिरहेको थियो, त्यति नै फिनिस गर्दा पनि हुन्थ्यो कि जस्तो लाग्यो।
मान्छे सजग भएन भने जति बेला पनि खतम हुन्छ यो हो हल्ला।
अब त्योभन्दा त्यो त्यति नै अस्ति नै फिनिस गर्दा हुन्थ्यो, बढिरहेको थियो, त्यति नै अस्ति फिनिस गर्दा भए ढुक्क हुन्थ्यो। अब भोलि फेरि कुन भातीहरूले फेरि नेगेटिभ हानिदिने कि के गर्ने, फेकहरूले नेगेटिभ हानिदिने कि के डर छ।
मार्केट पड्किन्छ अरे, के हो कस्तो पड्किने? फुल फुल मकै हो मार्केट, मकै फुट्यो हो पड्किन्छ नि पटङ्ग।
चार्ट हाल्नु न, चार्ट हाल्नु पर्दैन।
बम हो, सुतली बम हो, प्रेसर कुकर बम हो,
अब
एलेक्स सरले हिजो एलेक्स
सुतली बम हो,
सन्डे चाहिँ माइक्रो
सरले
प्रेसर कुकर बम हो।
चढेर धडाधड माइक्रो चाहिँ दौडेर दौडेर हाम फाल्ने भयो।
सुन्नु न,
120मा माइक्रो दौडिरहेछ, जम्प गरेर फाल्दाखेरि कता चोटपटक लाग्ने हो।
हिजो एलेक्स सरले हाम्रो कम्पनीले त उहाँ पैसा होल्ड गरेर बसेछ, कतै इन्भेस्ट गरेको छैन भन्दाखेरि मैले सोधेको थिएँ, किन केही आउने छाँट देख्नु भएन र सर भनेर सोधेको थिएँ।
एक सेकेन्ड
बुढाले पहिले चाल पाएर रहेछन् क्या हो।
प्रकाश दाइ, तपाईँ नयाँ गाडी किन्नुहोस्, हेर्नुहोस् अब जोखिम भार घटिगयो हेर्नुहोस्।
होइन, मेरो यो पुरानो होस्, अनि त्यसपछि अलि अलि ऊ होस्, यसलाई चाहिँ रहर मेटियोस्, रहरै मेटेको छैन यसले।
प्रकाश सर
पुरा यो मध्य पहाडी राजमार्ग हान्नुपर्छ के, यहाँबाट तनहुँ हान्नुपर्छ, त्यहाँबाट त्यो मध्य पहाडीमा हुँदै पोखरा पुग्नुपर्छ, त्यहाँबाट माथि पर्वत पुगेर उता रुकुम सुकुम हानिँदै सुर्खेतबाट निस्केर आउनुपर्छ के। यो मध्य पहाडी पुरा हान्नुपर्छ क्या यो गाडीले। अनि त्यसपछि चाहिँ लास्टमा ल्याएर यो चाहिँ
अनि बिवाइडी किन्नुपर्छ है दाइ।
बिगाडी होइन, बिगाडी म त्यसमा म जिपमा जान्छु, जिपमा। मलाई जिपमै जिप चाहिन्छ, म जिपमै जान्छु। म त उसो नै त्यो जिम्नी
प्रकाश सर, ऱ्याङ्गलर किन्नु, ऱ्याङ्गलर।
होइन, मारुतिको जिम्नी नै म खुसी भइसकेको थिएँ कि। जिम्नी नै मलाई, मैले टेस्ट ड्राइभ पनि गरेको, व्याख्या गर्ने पनि सानो डिब्बा जस्तो एउटा यसो फुस्स गर्न नि केही त्यो चिन्तै नगर्नुपर्ने। यो त यस्तो लामो छ, ब्याक गर्दा नि यता र उता हेर्नुपर्छ, त्यो त एउटा बट्टा सलाइको बट्टा जस्तो फुस्स यसो गरिदियो भने अलिकति गरिदिने त मोडिन्छ क्या त्यो त। मैले त्यो समय टेस्ट ड्राइभ गरिसकेँ।
प्रकाश दाईको सेकेन्ड ह्यान्ड चाहिँ मलाई बेच्ने प्रकाश सर, तपाईँ नयाँ किन्नुभयो भने।
पछि त्यो भने अहिले म मेरो रहरै पुगेको छैन त्यो। म पछि म फेरि विज्ञापन गर्ने ल्याइहाल्छु नि हाम्रो लक्ष्मणजी।
ओ प्रकाश सर, एउटा बिस्तारो नै हालेर हिँड्न मिल्ने गाडी किन्नुहोस् कि।
होइन, त्यो हाम्रो राजनजीले यहीँ आएर विज्ञापन गर्न साथ भोलिपल्ट बिक्री भयो होइन राजनजीको गाडी, त्यो अमेरिका जाने राजनजी के
अँ।
यहाँ आएर बिक्री हो।
मेलम्ची जाने, मेलम्ची जाने।
हामी मेलम्ची गएको गाडी, हामी मेलम्ची गएको गाडी हो त्यो गाडी यहाँ विज्ञापन गरे भोलिपल्ट बिक्री भएको त हो नि।
प्रकाश सर यसपालि
यसो बिस्तारा हाल्ने,
प्रकाश सर
यहाँ मान्छे
सुन्न, गाडीभित्र बिस्तारा हाल्ने, यसो त्यहाँबाट तिनी 5%का यसो 10-12 कार्टुन चाहिँ राख्ने ठाउँ बनाउने होइन।
होइन, एउटा त त्यो युरोपतिर त एउटा राजनजी मैले त आफूले त देखाएको छैन, तर भिडियो फुटेजमा हेरेको युरोपतिर त त्यो भ्यानै हुँदो रहेछ क्या।
जति झ्याकिए पनि नफुट्ने तरिकाको यसो मिलाउने कि होइन।
क्याराभान
अँ, त्यस्तै
अब सबै चिज घर
भन्छ होला प्रकाश सर त्यसलाई, क्याराभान।
त्यस्तै व्यवस्था गर्नुहोस् कि सर, काइरा हुन्छ।
क्याराभ्यान क्या सबै
ट्याक्क हिँड्यो, अब यसो खानेकुरा माछा मासु के के राख्ने हो, 5%, 42% होइन।
प्रकाश दाइ,
अब बिस्तारै त्यसैभित्र त्यहाँबाट यसो
एउटा प्रकाश दाइ, एउटा माइक्रो किन्नु दाइ होइन, अनि
ट्याक्क पारेर
टोयलेटसम्म
माइक्रोलाई
त्यसरी हिँड्नुहोस्, तपाईँलाई काइरा हुन्छ सर।
टोयलेटसम्म क्या, टोयलेटसम्म सबै, टोयलेट बेडरुम सबै हुँदो रहेछ क्या।
सबै हुन्छ दाइ, सबै सबै हुन्छ दाइ, सबै।
जङ्गलका बिचमा लगेर गाडी रोक्यो, बाघ आए पनि टेन्सन नहोस्, टोइलेट भित्रै गर्न पाइयोस् होइन। भित्रैबाट बाघ हेर्ने, खाँदै जिस्काउँदै।
हो, त्यो एउटा किन्न मन लाग्यो त्यो मलाई। यो घर यो चाहियो, त्यो चाहिँ कति पर्छ मलाई, त्यसको दाम चाहियो, कति पर्छ,
हो, बल्ल सही लाइनमा आउनु हो सर अब।
कति पर्छ?
त्यो प्रकाश सर त्यो आफूले कम्पनीमा गएर आफूले कस्टमाइज गर्ने हो क्या त्यो त।
म त्यो लिएर जाने, मेरो क्रेटा लिएर न होइन, मैले यो क्रेटा लिएर नजाने, म त्यो लिएर जाने उता हाम्रो तनहुँ हुँदै म पोखरामा, अनि त्यहाँबाट पर्वत, अनि पुरानो त्यो पुराको पुरानो माओवादीहरू हिँड्ने बाटो, त्यहाँबाट चाहिँ बागलुङ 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 जङ्गल जङ्गलै।
कस्तो हो पुरानो माओवादी निकाल्नु भनेको?
होइन, पुरानो माओवादी एउटा त्यो लडाकुहरू त त्यस्तै त्यस्तै जङ्गल जङ्गलको बाटो त हिँड्थे नि, त्यो त माओवादी बेलाको कुरा के, जङ्गल जङ्गलको बाटो त हिँड्थे नि।
अहिलेका युवा
यताबाट यो हाइवेबाट हिँड्यो भने त पुरा चेकिङका चेकिङ, उनीहरू बन्दुक लिएर हिँड्नुपर्छ। यता हाइवेबाट हिँड्यो भने त चेकिङका चेकिङ, सबैलाई त्यो 500 मिटर अगाडि नै ओह्रालेर जिउ छामेर पठाउँथ्यो अर्को उतापट्टि उ गर्नलाई। पीडा थियो नि, उनीहरू त जङ्गल जङ्गलै हिँड्ने हो कि जङ्गल जङ्गलै। अब खाने कसरी खान्थे के गर्थे मलाई थाहा छैन। खाना नि अब पकाउनु त अब किनेरै पकाउँथ्यो होला,
मान्छे छिर्नेको जसको घरमा दही छ दहीको ठेकी नै खाइ
लुटेर त खान्थेन नि होला क्या, पैसा तिरेर खान्थ्यो होला नि, पैसा
होइन होइन,
दहीको
तिरेर खान्थ्यो होला।
पैसा चाहिँ तिर्दैन थियो प्रकाश सर, पैसा चाहिँ तिर्दैन थिए।
हँ? ए हो,
घर घरमा हामी 6 जना छौँ ल, आजलाई यहाँ खाना पकाउनु पर्यो, हाम्रो यो क्रान्तिमा सहयोग गर्नु पर्यो भन्थे। हाम्रो घरमा पनि धेरैचोटि आएको थियो गोर्खामा, खुवाइएको थियो सर अलिअलि।
ए ए ए पैसा तिर्थेनन्।
पैसा तिर्दैन थिए, सहयोग गर्नु पर्यो भनेपछि कहाँको पैसा तिर्ने। अब हामी यो हाम्रो यो क्रान्ति युद्धमा, जनयुद्धमा, के के युद्धमा चाहिँ अब हामी चाहिँ लागि पऱ्यौँ, तपाईँहरूले चाहिँ यसरी सहयोग गरिदिनु पर्यो भनेर आउँथे।
ए ए
9-10 जना आउँथे, बस्थे, खाना खान्थे। त्यो खाना खुवायो नि होइन, खाना खुवायो, भोलिपल्ट फेरि गाउँघरतिरको अरूले पुलिसलाई बोलाइदिन्थे, फेरि जनता त दोहोरो उसमा परेका नि त्यतिखेर। खुवायो नि सुख छैन, नखुवाए नि सुख छैन।
प्रकाश सर
हो हो हो।
म चाहिँ होइन, म 6 क्लास थिएँ होइन, पनौतीमा म होस्टेल बस्थेँ। ठ्याक्क त्यो बेला चाहिँ मैले एकदम हुन्छ नि नाइट भिजन हेलिकप्टर देखेँ मैले है। अनि पनौतीमा वार भएको थियो क्या त्यो बनेको के अरे त्यो काभ्रेमा। अनि ए हेलिकप्टर आएको थियो, आर्मीहरू देखेको थियो। रातिको 9 बजीदेखि 8 बजीदेखि बिहानको 4 बजीसम्म रातिकै फिल्म हेरे जस्तो बुटु टु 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 डुङ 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 बुडुङ बुडुङ आवाज। जस मैले होस्टेलमा तर्सेर सुतेको थिएँ कि एक दिन चाहिँ माओवादीहरूको चाहिँ भिडन्त हुँदाखेरि पछि यस्तो
त्यतिखेर उडेको जसको सातो अहिलेसम्म फर्केको छैन ल यस्तो भन्ने।
यो बुँदा नम्बर 40 र 41मा के भनेको छ अलिक बुझ्नेले यसो पढिदिए हुन्थ्यो।
होइन
पढ्नुहोस् त।
त्यतिखेर
म त्यसो व्याख्यात्मक टिप्पणी म गर्छु। पढ्नुहोस् के लेखा छ, भरप्याटिम जे लेखा छ त्यही पढ्नुहोस्, व्याख्यात्मक टिप्पणी म गर्छु। ल
प्रकाश सर, यो एउटा कुरा म भन्छु सोध्छु, मैले अघि यहीँ सोध्नु खोजेको थिएँ कि यो गृहस्थको बारेमा चाहिँ होइन, यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि म तपाईँलाई ठ्याक्क भन्दैछु, पढेर सुनाइदिन्छु अनि तपाईँ व्याख्यात्मक टिप्पणी गरिदिनु। यो एउटा यो सन्डीहरू यो रडहरूको बारेमा रहेछ कि यसपालि सिमेन्टी यसको निर्यात गरेको राम्रोसँग कमाइ भएको केही लेखिन रहेछ। म यहाँ ठ्याक्क मैले भेटाएको थिएँ कि
ब्याङ्क तथा वित्तीय संस्थाहरूले एक वर्ष अवधि व्यतीत भइसकेको लगानी मध्येबाट एक आर्थिक वर्षमा आफ्नो प्राथमिक पुँजीको 20% सम्म बिक्री गर्न पाउने व्यवस्था मिलाइनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट प्रवाहित असल वर्गका वर्गीकरण भएका कर्जाहरूको लागि गर्नुपर्ने विद्यमान कर्जा नोक्सानी व्यवस्था 1.25%बाट घटाई 1.2% कायम गरिनेछ। यो दुईटा बुझाइदिनु पर्यो प्रकाश सर।
यो मैले अहिले सक्दिनँ, हेर्नुहोस् है, अहिले सक्दिनँ मैले, तर यो मलाई थाहा भयो, मोटामोटी कुरो चाहिँ मैले थाहा पाएँ होइन। मैले आउटराइट यसलाई भन्दा चाहिँ यो टेक्निकल सब्जेक्ट भयो, यसलाई चाहिँ भन्दा चाहिँ राम्ररी क्लासमै पढाउँदाखेरि भन्नुपर्छ। हेर्नुहोस् होइन, क्लासमा पढाउँदाखेरि यो भनेको के हो, यो भनेको के हो भनेर ठ्याक्क सम्झाउनु पर्छ। म यसको चाहिँ पर्याप्स बेलुकीसम्म अथवा भोलि बिहानसम्म म राम्रो डिस्क्राइब गर्न चाहिँ सक्छु, हेर्नु सक्ने कोसिस गर्छु। At least I prepare for it, I prepare for it. अब हाम्रो सबै सरहरूले नि त युनिभर्सिटीमा पढाउन जाँदा प्रिपेयर गरेरै जानुहुन्छ होला नि त, जानुहुन्न? त्यहाँ गएर आफूले यहाँ स्लाइड प्रिपेयर गरेर स्लाइड बनाएर कम्प्युटर
प्रकाश सर, मैले एउटा कुरा सोध्छु है, त्यो त्यहाँ जोसले भनिदिए पनि हुन्छ। कसैको दुईटा भन्दा बढी डिम्याट अकाउन्ट छ कि छैन होला यहाँ हामीसँग?
मेरो चाहिँ छैन है, मेरो चाहिँ छैन।
हुँदैन दुईटा लिगल्ली चाहिँ हुँदैन।
दुईटै बनाउन पाउँछ त के कसको हुन्छ भने जम्मा दुईटै
पाइन्छ, दुईटासम्म पाइन्छ।
कसले भनेको पाइँदैन?
डिम्याट दुईटा चाहिँ कहाँबाट
दुईटा मात्रै पाउँछ त, एउटा
डिम्याट दुईटा पाइन्छ है, लिगल्ली दुईटासम्म बनाउन पाइन्छ।
सोध्नुको कारण चाहिँ के हो पहिला त्यो
दुईटा पाइन्छ, तर दुईटैबाट तपाईँले आइपिओ भर्नुभयो भने चाहिँ दुईटै रद्द हुन्छ, त्यति हो कुरो।
होइन, आइपिओ साइपिओ भर्नलाई होइन, यो टिएमएस खोल्नेमा अब तिनवटा ब्रोकर हुने भयो, अनि फेरि अर्काको अर्कामा युज गर्नुभन्दा तिनवटा डिम्याट त नपाउने छ, कसैको छ कि छैन त्यस्तो परेको।
अब एउटा कुरो मैले चाहिँ खोलेको थिएँ पहिला, दुईटा खोलेको पहिला, पछि चाहिँ अर्को पनि खोलेँ, खोल्नलाई होइन, तर त्यो परेकै भएन, एक किता कारोबार पनि भएन त्यो खोलेकोमा। तर मैले एउटा चाहिँ बन्द गरिदिएँ होइन, अब दुईटा भन्दा बढी नखोल्नु भनेको थियो नि त त्यो हुँदाखेरि।
छोडौँ न हो राजेन सर, यो पहिले यो प्राथमिक पुँजीको कति पर्सेन्टसम्म बेच्न पाउँथ्यो?
अर्काको गफ
10% हो कि 1% हो?
अर्को मोड्ने धर्मजी, तपाईँ के यो गफ के भइरहेछ, कुन प्रसङ्गमा गफ भइरहेछ, त्यसको एन्सर पुरा आइसकेको छैन। हेर्नुहोस् धर्मजी, पहिला त्यसको एन्सर आउँछ भने एन्सर दिनुहोस्। यदि
यत्रो वर्ष भयो डिम्याटकै कुरा भइरहेछ।
अशोकजी, यो डिम्याट चाहिँ होइन, यहाँ मान्छेहरूले चाहिँ दुईटा भन्छन् होइन, तर मैले चाहिँ कुनै ठाउँमा चाहिँ होइन त्यो एउटा ठ्याक्क त्यो खोजेर चाहिँ म ल्याउन सक्छु। त्यो कुनै हिसाबले पनि त्यस्तो रोकहरू दुईटा भन्दा बढी होइन, तिनवटा भन्दा कम, त्यस्तो त्यस्तो हिसाबले चाहिँ कुनै पनि डिफाइन गरेको छैन होइन। तपाईँको आफ्नो इच्छा हिसाबले तिनवटा चारवटा टिएमएस पनि बनाउनु पाउँछ है, मैले त्यसरी बुझेको छु।
टिएमएस त पाउँछ, डिम्याट चाहिँ नपाउने।
होइन, जसमा बढी कुरो न दुईटा मात्रै पाउँछ लिखितमा छ, लिखितमा छ, दुईटा मात्रै पाउँछ भन्ने लिखितमा छ।
लिखितमा
हाम्रो सेभेनको नियमावलीमा छ, एउटा ऊबाट दुईटा मात्रै बन्न पाउँछ भनेर एकदम स्पष्ट लेखेको छ। बढी कुरा गर्नु स्पष्ट लेखेको छ।
प्राथमिक पुँजीको कति
दुईटा भन्दा बढी पाउँदैन एउटा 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 ऊबाट नाम तपाईँको आइडीबाट।
ठिक छ, ठिक छ। ल, कसैको परेकोमा रहेछ भने खोजिदिनु पर्यो भनेर सोधे हो।
होइन, टिएमएस भनेको मैले भने टिएमएस। अब डिम्याट त तपाईँले मेरै दुईटा तिनवटा डिम्याट त मेरै सिभिल एकाउन्टमा छ, मेरो अर्कोमा छ, त्यो अर्कोमा पनि छ। त्यो demat account dematerialization of your physical shares, that is different.
तर टिएमएस चाहिँ दुईटा मात्रै पाउँछ भन्न खोजेको हो है मैले चाहिँ।
प्रकाश सर,
डिम्याटै पनि दुईटा भन्दा पाउँदैन भन्दो रहेछ कि प्रकाश सर, त्यही भएर।
ओ आशिषजी, पहिले जुन
खुल्नलाई चाहिँ खुल्छ,
ए
हजुर
होइन?
डिम्याट पनि दुईटाभन्दा
तर अब
धर्मजी भन्नु।
बढी पाउँदैन।
नियममा दुईटा भन्दा माथि नगराउनु भनेको सुनेको थिएँ मैले, कता हो होइन, त्यो हुँदाखेरि मैले एउटा बन्द गरिदिएको।
होइन, लिखितमै छ राजनजी, राजनजी त्यो त लिखितमै छ, लिखित सेभेनको
तर खोल्दाखेरि चाहिँ खुल्न चाहिँ खुल्छ है। अब त्यो नखोल्न भने भएपछि अब किन धेरै खोल्नु पर्यो भने
तिनटै खुल्छ र भने, तिनटै खुल्छ, तिनवटा चारवटा आफ्नै आफ्नै नामको कि आफ्नो परिवारको छोराछोरीको नाम?
खुल्छ, बनाउनु गए त खुल्ने रहेछ। आफ्नै नामको एकजनाको तिनवटा पनि खुल्ने रहेछन्। अब चारवटा त मैले बनाएन, तर एउटा चाहिँ बन्द गरिदिइसकेँ मैले होइन।
खोइ थाहा छैन त्यो दुईटा
राजन सर, तपाईँले कति महिना कति वर्ष पहिला कुरा गर्नुभएको थियो?
खुल्छ दुई। अरे यार, यो खोलेको त भयो 5-6 वर्षै पहिल्यै हो,
हो,
ल राजन
तिनवटा सेयर गरेर।
अहिले चाहिँ मिल्दैन, अहिले दुईटा भन्दा बेसी टिएमएस पनि
सर,
हजुर।
मिल्दैन, डिम्याट पनि मिल्दैन।
तपाईँ पहिले यो ब्याङ्क तथा वित्तीय संस्थाले होइन एउटा आर्थिक वर्षमा कति प्राथमिक पुँजीको कति पर्सेन्टसम्म सेयर बेच्न पाउँथ्यो लगानी?
मलाई त्यस्तो त याद छैन सर, मलाई तिनी मलाई थाहा छैन तिनी पाटो त्यो मैले त्यस्तो ध्यान
1 हो कि 10%सम्म पाउँथ्यो?
1% हो त्यो त।
1% होइन,
हजुर, अहिले 20% बनाएछ।
20% पुऱ्याइदिएछ होइन?
जे मैले पनि
डाइरेक्ट। अब ठेल्नी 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 कार्यक्रम सुरु, ठेल्नी कार्यक्रम सुरु।
खेल्ने भयो हो।
डाइरेक्ट फिनिस भन्नुहोस् sir, direct finish.
Madan sir,
Direct हिजोको संसदमा जस्तो धकेला धकेल ठेलम ठेल हुन्छ। हिजो संसद भवनमा जे भएको थियो त्यस्तै हुन्छ।
बरु एउटा यहाँ मैले हेर्दै थिएँ कहाँनिर गयो एउटा त्यो राइट सेयर चाहिँ।
मदन सर, यो व्यवस्था त तपाईँको 1%मा ल्याउनु कारण जुन बेला तपाईँको ब्याङ्क तथा वित्तीय संस्थालाई माइक्रोको ट्रेड गर्न रोकेको थियो नि, त्यो बेला ल्याएको थियो होइन यो 1%मा?
हो हो हो,
ए अहिले 20%।
भनेपछि यिनीहरूलाई चाहिँ त्यो ओपन गरिदियो झन्।
ब्याङ्कले नाफा कमाऊ भन्न खोजेको।
धर्म सर भन्नुहोस्, अब तपाईँले स्पष्टसँग भन्नुपर्ने हुन्छ, बजार पड्किन्छ कि के हुन्छ?
हो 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 हो।
तपाईँले बजार पड्किन्छ भन्ने कुरोमा तपाईँ के हो कुरो भन्नुहोस् स्पष्टसँग।
ए हो, भन्नु पर्यो धर्मराजजी, भन्नु पर्यो।
तपाईँ आज
ल धर्म सर, तपाईँको पालो छ है अब।
बिहानै तपाईँको हाउस खुलेको थियो, आज बिहानै हाउस खुलेको थियो, म पनि गएको थिएँ। के ताल हो बजार बिहानै आज शुक्रबार के कहाँ पड्काउने हो भनेर मैले त्यहाँ पनि सोधेको थिएँ। भन्नुहोस् तपाईँले अब स्पष्टसँग मान्छेलाई।
मैले एउटा रोकेँ, एउटा लक्ष्मी सर हजुरलाई रोकेँ मैले। 38 नम्बर एकपल्ट पढेँ, यो बुझाउनुहोस् है। ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजीको थप सुदृढ गर्ने सम्बन्धमा अतिरिक्त उपकरणहरू प्रयोगमा ल्याउन आवश्यक सहजीकरण गरिनेछ भनेको के हो? राइट सेयर पनि ल्याउन मिल्ने हो?
कहाँ लेखेको छ राइट सेयर?
होइन, राइट सेयरै भनेन, अतिरिक्त उपकरण भने के?
तपाईँको यता सुन्नु, पुँजी कोषमा दबाब पर्यो भने बिजनेस एक्सपान्ड गर्न सक्दैन होइन? भनेपछि ब्याङ्कले जुन पोर्टफोलियो लिएर बसेको छ त्यो घटाउनको लागि सहजीकरण चाहिँ गरिदिएको छ। माथिको बुँदा हेर्नु, त्यो 20% भनेको जुन
त्यसको लागि त अतिरिक्त उपकरण भन्नेमा राइट सेयर पर्छ कि पर्दैन भन्न खोजेँ मैले।
पर्दैन। पोर्टफोलियोको साइज घटाउनलाई चाहिँ तपाईँको 1%बाट 20% ल्याइदिएछ है हिजोको दिनमा।
त्यो त लगानी, त्यो त उनीहरूले गरेको लगानीको लागि मात्रै हो।
हो, लगानीको त्यही त हो नि। त्यो तपाईँको जब आफ्नो भएको पोर्टफोलियो जस्तै तपाईँको लिलाम गर्न सकेका छैन भने जस्तो अरू विकल्पहरू छन् त होइन, जस्तै सेयर कति होल्ड गरेको छ, तपाईँको माइक्रो फाइनेन्समा कति लगानी गरेको छ, त्योमा लगानी गरेकोबाट तपाईँको आर्थिक वर्षमा 20%सम्म बेच्ने व्यवस्था मिलाइदिएको छ होइन। पहिले त्यही तपाईँको 1%मा थियो, हरेक तपाईँको एउटा आर्थिक वर्षमा तपाईँको पुसमा कि कहिले निकालेको थियो नि माइक्रो फाइनेन्सकोलाई रोक लगाउँदाखेरि, त्यति बेला 1% हो, त्यही हो, त्यो व्यवस्थालाई चाहिँ उ गर्दैछ।
हो हो नि हो।
पहिला 1%को सप्लाई हुन्थ्यो, अहिले 20%को सप्लाई हुने भयो भनेपछि।
अब के त धर्म सर, अब ठेलाम ठेला हुने हो त? अब ब्याङ्कहरूले ठेलाम ठेल बेच्ने भयो त माइक्रो फाइनेन्स फाइनेन्सहरू सबै।
एउटा अब हामीले चाहिँ यसबाट अब पोजिटिभ सोच्दा पोजिटिभ नै हुन्छ, अब नेगेटिभ सोच्दा नेगेटिभ नै हुन्छ। तपाईँको एउटा कुरा चाहिँ के भने ब्याङ्कलाई चाहिँ राम्रो हुन्छ है।
मैले त्यही त भनेको नि धर्म सर।
हिजोको दिनमा 1% मात्रै वर्षमा एउटा आर्थिक वर्षमा बेच्दाखेरि उनीहरूले त्यो आफ्नो
ए
38 नम्बर बुँदा पढ्नु त धर्म सर, 38 नम्बर बुँदा एकचोटि दोहोऱ्याएर।
लगानीबाट मोटामोटी के छ भने तपाईँको एउटा हायर पर्चेसको लागि तपाईँको सबैभन्दा पहिले तपाईँ मैले भन्छु है, नेक्स्ट उसमा चाहिँ हाम्रो सेयर र घर जग्गालाई 100मा ल्याउँछ जस्तो लाग्छ होइन। जोखिम भार तपाईँको जब पहिले पनि यस्तै भएको थियो, हाम्रो फाइनल तपाईँको मौद्रिक नीतिमा हामीलाई एउटा उ गरे 3 महिना पछाडि हायर पर्चेसको घटाइसकेपछि 3 महिना पछाडि हाम्रो सेयरलाई पनि घटाइदिएको हो, 125 बनाइदिएको हो। भनेपछि अब मौद्रिक नीतिमा चाहिँ एउटा सम्भावना के भयो, हायर यो जुन जोखिम भार छ नि 100%मा 100% नै गर्छ भन्ने चाहिँ त्यो एउटा ऊ निस्कियो निचोड होइन। पहिले लगाउँदाखेरि पनि तपाईँको पहिले हायर पर्चेसमा लगायो, एकदमै तपाईँको त्यहाँ लगाइदिएपछि पछि 3 महिना पछाडि लगाउँदाखेरि पनि हाम्रो सेयर कर्जामा पनि जोखिम भार बढाइदिएको थियो, घटाउँदाखेरि पनि 3 महिना पछाडि घटाइदिएको थियो होइन। पहिले अब त्यो अनुसार अब मोटामोटी अब क्यापको कुरा त म खासै गर्न चाहेन होइन, त्यो संस्थाको या इन्डिभिजुअल त्यो चाहिँ रहिरहन्छ जस्तो लाग्छ 3 महिना पछाडि पनि। तर एउटा यसमा चाहिँ जोखिम भार अरू अरू क्यापहरू होइन, जस्तै तपाईँको ब्याङ्कलाई जुन कारोबार गर्ने क्यापहरू लगाएको छ ट्रेड गर्ने होइन, त्यो चाहिँ हटाउँछ 3 महिनापछि जस्तो लागिरहेछ। किनभने त्यो एउटा देखियो कि जुन ब्याङ्क तथा वित्तीय संस्थाले जुन क्याप लगाउँदाखेरि तपाईँको 1%मा मात्रै बेच्न पाउने व्यवस्था गरेको थियो, त्यसलाई 20% त्यहाँ केही खुकुलो गरिदिएको छ।
अब आउने अब धर्मराजजी, अब आउने मोनिटरी पोलिसीले चाहिँ हाम्रो यो रेगुलर र जुन रुटिन उसलाई भन्दा पनि डिजिटलाइज अर्थतन्त्रप्रति चाहिँ अलि धेरै बोल्छ जस्तो लाग्छ मलाई।
मैले बुझेको यति हो।
डिजिटलाइज जुन हाम्रो सेन्ट्रल निक्षेप ऊ छ नि एनसिएचएल हाम्रो गेटवे, अब यो पेमेन्ट गेटवे, पैसाको गेटवे, त्यस्तो बारेमा चाहिँ अलि धेरै बोल्छ कि जस्तो लागेको छ। जुन डिजिटल इकोनोमीको बारेमा अब किन भन्दा अब it had यसले आफूलाई चेन्ज गर्नुपर्छ। अब हामी we are moving into the digital economy भन्नेमा तपाईँ हामीले आफैलाई बिस्तारै अभ्यास गर्दै जानुपर्छ। त्यो तपाईँ हामीलाई भन्दा गभर्नर साहबहरूलाई धेरै थाहा छ। अब हामी चाहिँ we cannot be lagged behind, हामी पछाडि पर्नु हुँदैन, हामी साउथ एसियामा त एटलिस्ट अगाडि नै जानुपर्छ भन्ने कुरामा डिजिटल इकोनोमीमा चाहिँ अलि धेरै बोल्छ होला भन्ने मेरो मान्यता चाहिँ त्यो छ होइन। अब सेयर मार्केट यस्तो यो भनेको चाहिँ it is a regular phenomena क्या, यसले खासै नेसनल इकोनोमीमा त्यत्रो ठुलो कन्ट्रिब्युसन त्यो ट्याक्स वाइज त केही गरेकै छैन होइन। अब के त्यो 50-52 अरब भने के हो, त्यत्रो खरब उठाउँछ, 50-52 अरब भने how what percentage it is पाउनुहोस्। अब त्यसपछि चाहिँ अब सेयरलाई चाहिँ तर अलिकति चाहिँ के गरिदिनु पर्यो भने के चाहिँ गर्छ भने राष्ट्र ब्याङ्कले होइन, that is one area of business, let us make it user friendly भनेर जुन हाम्रो अहिलेका बोटलनेकहरू छैनन्, बोटलनेकहरू बिस्तारै अलिक खुकुलो हुँदै गएका छन्, खुकुलो हुँदै गएका छन्। खुकुलो अझै खुकुलो हुने सम्भावना चाहिँ प्रशस्तै देख्छु। मै जे गभर्नर भए नि म नि अलिअलि त ल ठिक छ, we are in a very good position externally, so I can bear the risk, यति रिस्क चाहिँ म लिन सक्छु, चाह्यो भने 3 महिनापछि फेरि चेन्ज गर्न सकिहाल्छु, ओके let it be भन्न सक्ने क्षमता चाहिँ मेरो किन छ भन्दा म गभर्नर भएको हुनाले मेरो बाह्य स्थिति चाहिँ असाध्यै राम्रो छ, असाध्यै। मैले 15 महिनासम्म सुतेर खाएँ नि मलाई यहाँ देशमा केही अभाव हुँदैन, किन भन्दा त्यति मेरो इम्पोर्ट गर्ने पावर छ फरेन करेन्सीले, नेपाली करेन्सी त मतलब भएन, फरेन करेन्सी म 15 महिना सुतेँ नि, 15 महिना चाहिँ देशले चाहिँ यहाँ सबै चिज पाइन्छ, किनेर खान सक्छ आफ्नो उत्पादन नभए पनि भन्ने चाहिँ छ। त्यति कन्फिडेन्स बाह्य स्थितिले ल्याएछ होइन राष्ट्र ब्याङ्कमा। त्यो भएर उनीहरूले धेरै चाहिँ अहिले फोकस के गर्ला भने बजेटमा पनि अब उत्पादनमूलकमै फोकस गर्ला। हाम्रो जुन प्रोडक्सन बेस्ड इकोनोमीलाई अब हामीले जोड गर्नु पर्यो, अब इम्पोर्ट बेस्ड इकोनोमीलाई हामीले प्रतिस्थापन गर्नु पर्यो, त्यसमा त्यसलाई हामीले प्रोडक्सन बेस्ड इकोनोमीमा ल्याउनु पर्यो भन्ने मान्यता अर्थमन्त्रीलाई नै छ, त्यहाँ अर्थ मन्त्रालयको महासचिवलाई नै, सहसचिवलाई नै छ, यो हाम्रो बजेट महाशाखाको सहसचिवलाई नै छ, सचिवलाई सबैलाई छ यो कुरा। अब हामी आयातमुखी होइन, अब हामी निर्यातमुखीमा हामी हुनु पर्यो भने निर्यातमुखी what products can be निर्यातित, एउटा त गाँजा हो, हेर्नुहोस् गाँजा हो, मेडिकल मेरिवाना, मेडिकल मेरिवाना नै हो नेपालबाट सबभन्दा लिस्ट कस्ट, प्रडक्सन कस्टमा हाई भ्यालुमा निर्यात हुन सक्ने त्यो नै हो मेडिकल मेरिवाना। त्यसलाई एफडिएमा उ गर्नुपर्ने, पहिला चाहिँ एफडिएमा त्यसको सर्टिफिकेसन लानु पर्यो, युरोपमा लानु पर्यो, इयुमा लानु पर्यो, त्यहाँ पास गराउनु पर्यो, त्यस्तो क्वालिटीको बनाउनु पर्यो मेडिकल मेरिवाना। हेर्नुहोस् यो गाँजा ट्यापेले खाने गाँजा बनाउने होइन, ट्यापेले खाने गाँजा बनाउने होइन, मेडिकल मेरिवाना। अनि हाम्रो चाहिँ सरकारी अब जस्तो साल्ट ट्रेडिङ कर्पोरेसनहरू जस्तो सरकारी संस्थाले त्यसको एक्सपोर्ट गर्नु पर्यो। G2G त भन्न मिलेन, जस त्यसले सरकारी संस्थाले प्राइभेटलाई पनि गर्न सक्छ, प्राइभेटलाई उता युरोपतिर अमेरिकातिर जहाँ जहाँ जुन जुन स्टेटमा अमेरिकाको फ्री छ भनेको यो इलिगलाइज भइसकेको छ, त्यहाँनिर एक्सपोर्ट राम्ररी गऱ्यो भने अनि नेपालमा डलर सलरको त केही मतलब हुँदैन, फेरि त्यसलाई गाँजा खर्च केही हुँदैन, फेरि त्यो बिउ फालिदियो आफै उम्रिन्छ, आफै हुर्किन्छ, आफै सबै चिज गर्छ, आफै फुल्छ, आफै। खालि कल्टिभेसनको लागि त्यो कलेक्सनको लागि चाहिँ अलिकति खर्च हुन्छ, अलि हिसाब लाग्ला होइन, त्यसलाई चाहिँ सबै त्यो फुल सुल या के के सबै।
दाइ इन्डियामा ओपियमको छ नि दाइ, ओपियमको चाहिँ नि गभर्मेन्टले
अब होइन, ओपियम अफिम चाहिँ के हो भने अफिम is necessary नि, अफिम त हाम्रो लाइफ सेभिङ प्रडक्ट हो नि, अफिम चाहिन्छ, तर अफिमको चाहिँ दुरुपयोग एब्युज धेरै हुन्छ, कुरा त्यो हो नि त।
होइन दाइ,
अफिम त आज पनि हाम्रो यहाँ त्यो पेथिडिनहरू, पेथिडिन यो सबै मर्फिनहरू सबै त्यही अफिमकै उ त हुन् नि।
हो दाइ, इन्डियामा चाहिँ नि गभर्मेन्टले चाहिँ नि कल्टिभेसन गर्ने लाइसेन्स दिएर किन्दो रहेछ नि त।
हो नि त, अब त्यो त सरकारी निगरानीमा हुन्छ नि त सम्पूर्ण एकदम टोटल। त्यहाँ त
निगरानी त्यस्तो केही हुँदैन दाइ, उनीहरूले चाहिँ नि तँलाई यतिमा लगाउन दिएको छु भनेर लाइसेन्स दिएको हुँदो रहेछ, बेला बेलामा आएर अडिट गर्दो रहेछ, त्यति मात्र हो दाइ।
होइन, त्यति मात्र होइन है, त्यो अनुसार उनीहरूले भने अनुसारको हिसाब गरेर त्यो ठ्याक्कै त्यति दिनुपर्छ, कम भयो भने कारबाही हुन्छ है।
अब त्यो अहिले
त्यो त अनि त्यो त्यही त हो नि, कम त अब तपाईँले गर्नै पाउनु भएन नि, धेरै नै उम्री फलिरहन्छ नि, लाउने मात्र अनि कलेक्टै नगर्ने भनेर त भएन नि त। तपाईँलाई दिएको ल्यान्ड साइजमा चाहिँ नि तपाईँलाई दिएको क्वान्टिटी मजाले मिट गर्न पाउनुहुन्छ कि।
यति जाने म फार्मासिस्ट भएको हुनाले अफिम भनेको त्यसको मर्फिन पेथिडिनहरू हो, त्यसको एक्टिभ इन्ग्रिडियन्टहरू हो, त्यो चाहिँ हाम्रो लाइफ सेभिङ प्रडक्ट हो। हामीलाई these are essential under medical supervision, that's all.
हो नि दाइ, हामीले भनौँ न कति मर्फिन गरिरहेको हुन्छौँ हस्पिटलहरूमा,
अरू मैले केही भन्नु, that is under medical supervision, that must be under medical supervision. अब त्यो हुँदै हुँदैन, मैले भन्न मिल्दैन, मैले होइन, मैले भन्न मिल्दैन। चाहिन्छ नेपालमै, चाहिँ नेपालमै प्रत्येक दिनदिनै साझाबाट किनेर लाँदैन, साझाबाट वीर अस्पतालमा किनेर लाँदैन, दिनदिनै किनेर लान्छ नि, दिनदिनै लाँदैन किनेर
उसले लान्छ नि त दाइ, फार्मास्युटिकलले लगिहाल्छ नि दाइ।
होइन। बिरामीले आएर साझाबाट किनेर लाँदैन, के भन्दा साझाले रेकर्ड राम्रो राख्छ, त्यसको त रेकर्ड राख्नुपर्छ, गृह मन्त्रालयमा बुझाउनुपर्छ त्यसको रेकर्ड त औषधि व्यवस्था विभाग मात्रै बुझाएर पुग्दैन, गृह मन्त्रालयमा पनि बुझाउनुपर्छ। गृह मन्त्रालय त नार्कोटिक हाम्रो ब्युरो छैन, नार्कोटिक ब्युरोले ऊ त्यत्तिकै आँखा लगाइरहेको हुन्छ त्यसमा, नार्कोटिक ब्युरो छैन, लागु औषध नियन्त्रण के भन्ने नार्कोटिक ब्युरो हो त्यसले।
छ दाइ। अब त्यस्तै अब त्यो त गभर्मेन्टले नै गर्ने त एम्स्टर्ड्यामको चाहिँ नि वे पनि गरे भइगयो नि त गभर्मेन्टको।
अब एम्स्टर्ड्यामको वे गऱ्यो भने अब रत्न पार्कमा अब बेलुकी जाने हो, तपाईँ हामीहरू सबैजना जाने हो, डाइरेक्ट फिनिस गरिदिने हो। अनि त्यहाँबाट मयुर यातायातको बस चढेर भक्तपुरको बस चढेर आउने हो, डाइरेक्ट फिनिस। मयुर यातायातको बस चढ्ने, त्यहाँ चलिहाल्छ त्यहीँ रत्न पार्क त्यो। अब त्यो एम्स्टर्ड्यामको जुन पार्क छैन त्यस्तै पार्क हो हाम्रो रत्न पार्क पनि होइन। Anybody can come in, anybody can go away without any entry fee.
अब भित्र गएपछि is your money, your wish, your taste, अब what ever. म त उता जाँदा म
थाइल्यान्ड जस्तो थाइल्यान्ड जस्तो देशले त स्टार्ट गरिसक्यो।
आम्स्टरड्याम जाँदा, कोपेनहेगन जाँदा चाहिँ मलाई एउटा ब्रदरले, हाम्रो नेपाली नेपाली नै हो त्यो ब्रदर, हाम्रो भतिजा भतिजा केटै हो क्या, खासमा भतिजा भतिजा केटै हो। त्यो होइन, मैले उसलाई चाहिँ ब्रदर ल ब्रदर यो भने, ल जाउँ हेर्नुहोस्, जाउँ अङ्कल जाउँ, अङ्कलै भन्थ्यो, जाऊँ अङ्कल। अनि लयो, त्यस्तै हाम्रो रत्नपार्क जस्तै पार्कमा लयो। त्यहाँबाट चाहिँ गेटबाट छिर्नेमा इन्ट्री फी के एकदमै, they are so nice people के यस्तो। अनि भित्र गएपछि अङ्कल अब यो अलिक गाँजा खाऊँ अङ्कल, खाने हजुर खानुहुन्छ, खाने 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 भन्यो भने खाने। अनि कस्तो खाने भन्यो, अनि त्यहाँ कस्तो के के पाउँछ ल देखाउ त। गएको त त्यहाँ त यस्तो यस्तो चिज के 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 भने, अनि no I need weed, weed, you know weed, weed, organic weed. Oh yes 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 weed. Oh you are from Africa, you are from, no I am not from Africa, I am not from Africa, I am from Asia भने है, I am from Asia भने, नेपाल नि भनिनँ है मैले, नभनेको कुरा I am from Asia भने। अनि त्यो ब्रदरले चाहिँ ट्याकटुक मिलायो, अब पैसा कति लाग्यो त्यो बिर्सिसकेको थियो, पहिले बियर खाएर गइसकेको थियो, पहिले 5% खाएर गइसकेको थियो। अनि त्यो ब्रदरले के के गर्यो के के गर्यो, ल अङ्कल यहाँ यति लाग्यो भन्यो, दियो। अब के के, अनि त्यसपछि चाहिँ के भयो भने त्यहाँ यस्तो रमाइलो भयो कि अब के के थाहा पाइयो, के के सम्झिन्छु के के सम्झिन्न। त्यो ब्रदरको चाहिँ फेरि पीडा के रहेछ भने ऊ चाहिँ कम्युन, त्यहाँ कोपेनहेगन कम्युनको चाहिँ यो सरसफाइको स्टाफ रहेछ होइन। उसले भन्यो अङ्कल मेरो त 4:30 बजी जानुपर्छ, 4:30 बजी जानुपर्छ, मेरो त काममा ड्युटीमा जानुपर्छ भन्यो। हामी छौँ त्यहीँ, हामी छौँ त्यहाँ त्यो दुई कति बजीसम्म छौँ। अनि त्यसो म कहाँ जानु त, मेरो होटलमा लानु परेन भने ल बस होटलमा जाने। ऊ पनि त अब त्यति भएपछि त ऊ नि फिट भइसक्यो, ल जाऊँ अङ्कल ल भने बस त्यहाँ त्यही एउटा सुविधा चाहिँ राति त्यो 2 बजे नै बस चल्दो रहेछ। मेरो होटल चाहिँ धन्न चाहिँ अफिसियल होटल थियो र राम्रै ठाउँमा राम्रै होटल थियो, त्यो ऊ हुने चिन्ता थिएन क्या, भने लोकेसन सोल्टी होटल भने कसले बिर्सिन्छ, कसैले पनि बिर्सिँदैन। अनि त्यस्तो थियो। अनि त्यो ब्रदरले के भन्यो, अङ्कल यसमा जानु, मेरो चाहिँ अब यताबाट यता जान सजिलो पर्छ मेरो अफिस जानलाई, म नि अफिस जानलाई अझै 4 बजीसम्म म पुग्छु अफिस, अब यहाँबाट हिँड्यो भने म 4 बजे कोपेनहेगन कम्युन भन्थ्यो है त्यसले, उसले भनेको चाहिँ त्यो। अनि त्यो गएपछि उसले चाहिँ त्यो कन्डक्टर जस्तो जसलाई भयो भने ड्राइभरलाई जसलाई भयो भने के भन्यो भने यो मान्छे अपाङ्ग छ, अपाङ्ग छ, यसलाई चाहिँ फलानु होटलको अगाडि छोडिदिनु, छोडेर भित्र चाहिँ उ राखिदिनु है भनेर भन्यो। त्यसले त्यो ड्यानिसमा भन्यो, भन्यो के के भन्यो, ठ्याक्क अगाडि राखिदियो। अनि त्यो होटल आएपछि अब मलाई त झ्याप भइसकेको थिएँ कहाँ, अनि त्यही आएर ठ्याक्क ल्याएर रोड क्रस गराइदियो, ट्याक्क होटलको उ गइदियो। अनि त्यसपछि माथि ट्याक्क हामी गएर होटलमा सुतेको रेकर्ड छ। हेर्नुहोस् हामीसँग त्यति रेकर्ड पनि छ, हेर्नु डाइरेक्ट भनिदिन्छु यो कुरो। तर अन्यथा कतै केही भएन, अन्यथा कतै केही भएन। पहिल्यै भएको अन्यथा त्यो बियर खाने बेला अन्यथा भइसकेको थियो, पहिले त्यो 5% अन्यथा भइसकेको थियो। यत्रो यत्रो त ग्लास लिएर बस्यो अनि कहाँ हुन्छ, ग्लासै त्यहाँ ठुल्ठुलो के 2 लिटरवाला त एउटा ग्लास, अनि त्यो के गर्ने हो त्यसलाई?
अनि दाइ त्यसलाई ग्लास भन्दैन, त्यसलाई मग भन्छ नि त दाइ।
पिचर पिचर भन्थे, पिचर भन्थे, अङ्कल पिचर पिचरमा पिचर सस्तो पर्छ अङ्कल भन्थ्यो त्यसले, पिचर सस्तो पर्छ, डाइरेक्ट पिचर हान्यो, पिचर सस्तो पर्छ अङ्कल, पिचरै मागौँ भन्थ्यो।
एकैचोटि ट्याक्क।
तर जे हो नि त brother, he was nice, he help me a lot क्या, जहाँ जाने भने त्यहीँ गइदिने, उसको ड्युटी नपरे बेला त ल ल ल ल होटलमा आऊ ल जाऊँ, अब आजलाई यहाँ जाऊँ, आजलाई यो ठाउँ देखाऊ, यस्तो यस्तो चाहिन्छ भनेर पहिले भन्नु। म फेरि मेरो क्राइटेरिया, मैले म्युजियम स्युजियम हेर्न जाने त होइन है, फेरि म्युजियम अनि त्यहाँको रोयल प्यालेस त्यस्तो हेर्न जाने मान्छे चाहिँ होइन है म।
अनि कहाँ जानुभयो त दाइ, यसो हामीलाई पनि भन्नु दाइ।
अनि प्रकाश सर, एउटा कुरो सोध्न मन लाग्यो, तपाईँ जिनेभा स्विजरल्यान्डै जानुभएको थियो होइन?
भने त्यहाँको अफकोर्स यस यस।
अनि त्यहाँ जाँदा अस्ट्रिया पनि जानुभयो?
नो, अस्ट्रियाको होइन।
ए, त्यहाँ चाहिँ बियरको स्विमिङ पुलै थियो कि, त्यही भएर।
त्यो हो? ए, स्विमिङ पुल हो त? Wow
swimming pool नै छ, अनि स्विमिङ पुलको साइड साइडमा धाराहरू छ, धाराबाट बियर भर्ने अनि बियर पिउँदै स्विमिङ गर्ने, स्विमिङ बियरकै स्विमिङ पुलमा।
wow wow, I love it, I love it, I love it, wow. जाने हो ब्रदर? टिकट सिकट।
बेल्जियम बियर पनि राम्रो हुन्छ।
गर्मीमा दाइ, यहाँ पो गर्मी होला त दाइ।
अस्ट्रियामा के गर्मी छ अहिले?
अस्ट्रियामा अहिले ठिक्क छ, जाडो सक्यो।
अस्ट्रिया स्पेन भने त्यतै त्यतै होइन नि?
होइन, स्विजरल्यान्डकै साइड हो सर, स्विजरल्यान्डकै साइड हो। स्विजरल्यान्डबाट ट्रेनमा बसमा जानु मिल्छ, नजिकै छ स्विजरल्यान्डबाट।
ए हो,
जर्मन साइडतिर।
अँ जर्मन, स्विजरल्यान्ड अनि लिक्टेनस्टाइन नजिकै छ, एकदम बोर्डरै हो।
पहिले भन्नु पर्थ्यो त मलाई यार, मलाई पहिले भन्नु पर्थ्यो त्यो।
जेनेवा त हजुरको यो फ्रान्सको बोर्डरतिर हो।
अनि यहाँ आएर फोटो खिचेर फोटो खिचेर ल्याएर,
अनि ल्याङ्ग्वेज पनि जर्मनै हुन्छ त्यो, अस्ट्रियामा जर्मन ल्याङ्ग्वेजै हो।
अनि मैले ल्याएर त्यो फोटो बियरको अब let's swim in a beer भनेर मैले फेसबुकमा हालेँ, कति लाइक आउँथ्यो मेरो हेर्नु त।
हो नि, डलरै डलर पनि
ह्याट, तपाईँले
तपाईँलाई आउँदैन दाइ।
आउँथ्यो।
Let's swim and drink together.
dollar सलर भन्दा मेरो लाइक कति बढ्थ्यो त्यो हाल्नु भए अब कति लाइक बढ्थ्यो मेरो, हेर त। म त्यहीँ पुगेको थिएँ, एक दिन बसमा रातिमा गइहाल्थेँ त, के बिग्रिन्थ्यो मेरो?
दाइ, दाइ, त्यो सल्लाघारीमा नि त्यो स्विमिङ पुल पाउँछ दाइ, प्लास्टिकको स्विमिङ पुल ल्याएर त्यसमा बियर खन्याएर ट्राई गर्ने कि दाइ?
हजुर। त्यो त होइन, त्यो मेरो पहिला एउटा चाहिँ कहाँबाट कसरी के आइपरेको थियो, तर त्यो के भयो भने त्यो कहाँ तल मुसाले काट्दैछ क्या, माथि छतमा लगेर कता लगेर राखेको, ठुलो थियो त्यो नि, भनेको it was त्यो बच्चाहरूले दुईजना दुई तिनवटा बच्चाहरू ठुलै थियो क्या, त्यो सानो पनि थिएन, ठुलै थियो त्यस्तो। कहाँबाट त मुसाले काटेछ। अब त्यसलाई त्यो रिपेयर गरेपछि के नहुने के नहुने के नहुने। अनि एउटा मधेसी आएको थियो, त्यसलाई भैया यो लैजान्छु भनेको, लैजान्छु यो लैजान्छु भन्यो, ल सब लैजाऊ भनेर ठेलिदिएको। त्यो एउटा थियो, तर त्यसलाई मैले कहिल्यै ट्राई गरिनँ। एक फेर फुलाएर त्यो पम्पले फुलाएरसम्म चाहिँ गरेको थिएँ, कत्रो हुँदो रहेछ यो भनेर, होइन पम्प पनि थियो क्या त्यसको, अनि त्यसले चाहिँ गराएको थिएँ कत्रो हुँदो रहेछ यो भनेर। पानी चाहिँ कहिले भरिनँ है मैले त्यसमा, कहिले पनि भरिनँ, एक दिन पनि भरिनँ। हामी हेर्नुहोस् सतीशजी, मर्स्याङ्दी एकदम अन्नपूर्णबाट पग्लिएर हिमाल पग्लिएको मर्स्याङ्दीमा पौडी खेल्ने मान्छे, त्यस्ता स्विमिङ पुल त्यहाँमाथि त्यो प्लास्टिकको स्विमिङ पुलमा हामीले खुट्टा हाल्छौँ होला त सतीशजी? What do think?
खै दाइ, मैले त कुनै खोलामा पौडी खेलेको छैन दाइ, मलाई त खोलादेखि अलिक लाग्छ।
ल हिँड्नुहोस्, म लैजान्छु तपाईँलाई पौडी खेलाउन, म लैजान्छु। मेरो घरको खोलामा अझै पनि पानी छ।
प्रकाश सर स्विमिङ पुल
यो
प्रकाश सर, म नि खेलेको छु माविमा।
यहाँ मैले अहिले भर्खर होइन
प्रकाश सर।
सतीशजी
यहाँ किताब पल्टाएँ आधी घन्टा है प्रकाश सर, यो तपाईँले नियम छ लिखितम छ भनेर भन्नुभयो, डिटेल किताब छ मसँग होइन, यो विनियमहरूको मैले भेटिनँ, नभेटेपछि मैले फोन गरेँ सिडिएससीमा होइन, सिडिएससीमा फोन गरेँ, एउटा मान्छे चाहिँ जाने भएर डेटा मात्रै मिल्छ भनेर भन्यो, त कहाँ लेखेछस् भन भनेर भने, त्यसपछि मलाई अर्को म्यामबाट पर्सनल ट्रान्सफर गरिदियो होइन, त्यसपछि त्यो लेखेकै छैन भन्ने कुरा गर्नुभयो होइन, त्यो लेखेको नभएको कुरालाई चाहिँ यहाँ अब तपाईँले 3टा खोल्नुहोस्, 4वटा खोल्नुहोस्, 5वटा टिएमएस खोल्नुहोस् होइन, your wish your choice भनेर भन्यो अहिले भर्खर होइन प्रकाश सर?
होइन, No no, wrong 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 wrong, absolute wrong, absolute wrong.
होइन अब यस्तो हो कि प्रकाश sir, ल म यहाँ हेर्छु, ल भन्नुहोस् ल, मैले यहाँ त्यो धितो पत्र
त्यो भन्ने मान्छेको रङ त्यहाँ दुईटा खोल्न पाउँछ एकजना भनेर त्यो लिखितमै छ, कुन नियमावलीमा, सेभनको नियमावली, नेप्सेको नियमावली, कुन चाहिँमा एकदम स्पष्ट भनेको छ।
होइन, अब नेप्सेको होला, टिएमएस होला, टिएमएस होला, डिम्याटको कुरा गरिरहेको छु मैले।
जे भयो नि मलाई नेप्से र सेभन उस्तै उस्तै लाग्छ।
होइन, मैले चाहिँ के हो भने डिम्याट जतिवटा खोल्नु पनि मिल्छ भनेको किन भन्दा मिल्छ होइन, त्यो मिलेपछि टिएमएस पनि त्यही एउटा लिङ्क हुने हो, त्यही भएर टिएमएस पनि जतिवटा खोल्नु मिल्छ भने मेरो लोजिक हो क्या टिएमएसमा चाहिँ, त्यो टिएमएसको लोजिक चाहिँ त्यो हो मेरो लोजिक चाहिँ होइन, तर
मिल्दैन मिल्दैन मिल्दैन
यसरी दाइ, लामडा ब्रो,
अब मिल्दैन होला त्यो चाहिँ, तर टिएमएस चाहिँ
डिम्याटमा खोल्न
लामडा ब्रो,
मिल्छ।
मिल्छ भन्यो।
अँ मिल्छ डिम्याट चाहिँ, तर टिएमएस चाहिँ थाहा छैन है।
अनि त्यो यस्तो छ कि टिएमएसमै
मैले के सोध्छु भन्दाखेरि जतिवटा डिम्याट छ त्यतिवटा टिएमएस खोल्नु मिल्छ, मेरो लोजिक हो क्या, मेरो लोजिक।
होइन कि डिम्याटको लागि चाहिँ त्यो ब्याङ्किङ इन्स्टिच्युटले नै दुईटा भन्दा बढी मिल्दैन है तपाईँले भनेर भन्थ्यो कि।
यस्तो यस्तो हो, सुन्नुहोस् न, म भनिदिन्छु है त। लामडा ब्रो सुन ल, तिमीले जस्तै अब तिमीले आफ्नो पर्सनल खोल्यौ होइन, अनि कुनै क्यापिटलमा गएर पिएमएस पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस लियौ, अनि त्यहाँनिर पनि तिम्रो डिम्याट त बन्छ।
हजुर हजुर।
अनि दुईवटा तिमीले पहिले नै बनाएको छौ भने तिमीले पिएमएस लिन नमिल्ने, त्यो त हुँदैन नि त। अनि त्यो भएको हुनाले तिमीले डिम्याट चाहिँ जतिवटा नि बनाउनु पाउँछ, तर तिमीले चलाउन चाहिँ दुईवटा चलाउनु।
हो, टिएमएस दुइटा होला हो, मलाई पनि त्यस्तो लाग्यो, टिएमएसको बारेमा थाहा छैन। हो सतीश सर, तपाईँको कुरा रिजनेबल लोजिक लाग्यो, ठिक लाग्यो।
कुरो त्यो हो क्या, हेर्नुहोस् कुरा कस्तो हुनुपर्छ भने डाइरेक्ट अब
प्रकाश सर, एउटा क्वेसन चाहिँ छोड्नु तपाईँ यहाँ मलाई अघि व्याख्यात्मक टिप्पणी गर्छु भन्नुभएको थियो, यो एउटा यहाँ ठक्क लाग्यो म तपाईँलाई भन्नु।
केमा गर्नु,
अघिल्लो वर्ष होइन, अघिल्लो आर्थिक वर्ष ऋणात्मक रहेको उत्पादन र निर्माण उपक्षेत्रको वृद्धि दर चालु आर्थिक वर्ष समेत ऋणात्मक नै रहने अनुमान छ।
केमा व्याख्या?
यो चालु आर्थिक वर्ष भनेको यही वर्ष होइन, तपाईँ म बोल्छु तपाईँ पछि भन्नु।
हो।
राष्ट्रिय तथ्याङ्क कार्यालयको औद्योगिक उत्पादन सूचाङ्क अनुसार चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा काठेजन्य, डेरी, चिया, सुर्तीजन्य, लत्ताकपडा, औषधिजन्य, धातुजन्य वस्तुहरूको उत्पादन घटेको देखिएको छ। बढ्दो तरलता, घट्दो ब्याजदर र निर्माण सामग्रीको मूल्य समेत घटेकोले सार्वजनिक तथा निजी क्षेत्रबाट निर्माण कार्यले गति लिएमा अर्थतन्त्र थप विस्तार हुन सक्ने देखिएको छ। यसलाई कसरी बुझ्ने प्रकाश सर? सुरुमा यो अहिले के भन्नु ऋणात्मक
अनि यसलाई one sentence reply is at present the economy is in a bit in a difficult condition, but there is enough space for improvement. Finish.
भनेको ग्लुमी छ,
त्यो कथा मलाई नसुनाउनुहोस्, यसको भनेको यही हो, एक सेन्टेन्समा भनेको यही हो। तपाईँको कथा जे जे भने नि।
इकोनोमिक is gloomy, बुझेँ।
अर्को carry on further, carry on further.
सेवातर्फबाट आयात तथा भण्डारण उपेक्षाको वृद्धिदर उच्च रहने एवं थोक तथा खुद्रा व्यापार लगायत सवारी क्षेत्रको वृद्धिदरमा समेत सुधार भई चालु आर्थिक वर्ष समग्र सेवा क्षेत्रको वृद्धिदर, यो होइन मैले पढ्नु खोजेको अर्को थियो, सरी, यो यही हो। पछिल्लो समय कोभिड पूर्व भन्दा पर्यटक अनुगमन सङ्ख्या उल्लेखनीय विस्तार भएको छ। सन् 2024को 4 महिनामा अघिल्लो वर्षको सोही अवधिको तुलनामा झन्डै 1 लाख थप पर्यटक भित्रिएको छन्। यसबाट रोजगारी र आय आर्जनमा टेवा पुग्ने र निर्माणाधीन एवं निर्माण गर्ने योजना रहेको होटल लगायत पर्यटन क्षेत्रमा लगानी बढ्ने देखिएको छ। भ्रमण आयात समेत उल्लेखनीय बढ्दै गएकोले आउँदा दिनमा आर्थिक गतिविधि चलायमान बनाउँदा पर्यटक क्षेत्रमा योगदान बढ्ने देखिन्छ। Prakash sir.
Okay, it doesn't require any explanation. It is self-explanatory. This is self-explanatory. It doesn't require any further illustrations or further descriptions. It itself is self-explanatory. Okay, carry on further.
अब Hydro पावरको भनेपछि नेपाल विद्युत प्राधिकरणका अनुसार चालु आर्थिक वर्षको 9 महिनामा करिब 352 मेगावाट थप विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको तथा 500 मेगावाट भन्दा बढी जलविद्युत परियोजना निर्माण अन्तिम चरणमा रहेका छन्।
Carry on further.
यसबाट सुख्खायाममा ऊर्जा आपूर्ति सुधार भई औद्योगिक क्षमता उपयोग र विस्तार हुने देखिन्छ। साथै वर्षायाममा थप विद्युत निर्यात भई वार्षिक ऊर्जा घाटा कम गर्न सहयोग पुग्ने देखिन्छ।
Simple, simple. SLC Nepali, SLC Nepali, SLC Nepali, simple. Further, carry on further. Go ahead.
ल लास्ट एउटा पढ चाहिँ मलाई त्यो खासै त्यो मैले अघि सोध्नु खोजेको माथिको थियो भन्नु भइसक्यो है। इकोनोमिक is in gloomy भन्नुभयो। घर 27 नम्बर, घर जग्गा कारोबारमा देखिएको शिथिलता, सहकारी क्षेत्रमा देखिएको समस्या, पुँजीगत खर्च अपेक्षित विस्तार हुन नसकेको अवस्था तथा उल्लेखनीय सङ्ख्यामा युवाहरू विदेश रोजगारी र अध्ययनका लागि विदेश जानु लगायतका कारणले आन्तरिक मागमा अपेक्षित विस्तार हुन नसकेको स्थिति छ। यसले गर्दा नेपालको समग्र आर्थिक वृद्धि दर कम नै रहने देखिएको।
थाहा रहेछ त, यो त थाहा रहेछ त, सरकारलाई थाहा रहेछ त। यति थाहा भएपछि त प्रब्लम सल्भ, अब आउने बजेटमा प्रब्लम सल्भ हुन्छ नि त। यति कुरा त एसएलसीको नेपाली त हाम्रो राष्ट्र ब्याङ्कलाई पनि थाहा रहेछ, अर्थ मन्त्रालयलाई पनि थाहा रहेछ, ए यो चाहिँ त अर्थ मन्त्रालय यसको कपी पक्कै गएको छ, राष्ट्र ब्याङ्क सञ्चालन समितिमा यसको कपी पक्कै गएको छ। अब यो त सबैलाई थाहा रहेछ त, के हो त हाम्रो problem, root cause, what is the root cause भनेर त भर्खर त लेखेँ, लिखितमै आयो। अब त्यसलाई एड्रेस गर्न सक्नु पर्यो। अब आउने upcoming budget which is in the 11th hour, त्यो गर्नु पर्यो। हाम्रो फोकस चाहिँ त्यहाँ हुनु पर्यो। हामी सबैजनाको मिट तपाईँ हाम्रो होइन, हाम्रो नीति जसले बजेट पढ्छ, जसले बजेट फाइनल सेप दिन्छ, जसले बजेटको फाइनल सेप दिने बेलामा एडभाइस गर्छ, यस्तो होइन, यस्तो त नगरौँ, यसले चाहिँ अलिक गाह्रो हुन्छ, यो आर्थिक यो अलिक गाह्रो हुन्छ, यसलाई यस्तो गरौँ भन्ने त्यस्तो मान्छे पनि चाहियो होइन। त्यो डाइरेक्ट जे लेख्यो तल सुब्बा साहब खर्ता साहबहरूले जे लेख्यो त्यही त एप्रुभ हुँदैन, अध्यक्ष साहबहरूले जे लेख्यो त्यो त हुँदैन। त्यहाँ त बृहत एकदम विज्ञ विज्ञहरूको छलफल हुन्छ, गभर्नर साहब पनि हुनुहुन्छ, होइन यसलाई यस्तो यस्तो गरौँ न, यसलाई यस्तो गरौँ भनेर राम्ररी छलफल गर्नु पर्यो क्या। मैले भने त्यो अब के ठिक हो के बेठिक हो, मलाई के मभन्दा जान्ने गभर्नर साहबै हुनुहुन्छ, मभन्दा जान्ने अर्थ मन्त्रालयको बजेट महाशाखाको सहसचिवज्यू नै हुनुहुन्छ, मभन्दा जान्ने अर्थमन्त्रीज्यू नै हुनुहुन्छ, मभन्दा जान्ने अब त्यहाँको सबैजना त्यो पिएसए त छैन है, मभन्दा जान्ने त्यो त छैन, म डाइरेक्ट भनिदिन्छु। अनि अरू ऊहरू हुनुहुन्छ, हाम्रो राष्ट्रिय योजना आयोगको मिनबहादुर श्रेष्ठ त्यहाँ गएर बस्नुहुन्छ। यो यस्तो छलफल राम्ररी गर्नुपर्छ कि यो छलफल गरेर होइन हामीले अलिकति चाहिँ उ गरौँ त, अहिले हामीले जनताको चाहिँ साह्रै उ भएको छ, अलिकति जनतामा आशा लङ टर्म हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोल एसडिजी, त्यो युएनले नि भन्थ्यो क्या, त्यो पहिला एसडिजी भनेर भन्थ्यो क्या। हाम्रो नेपालको पनि आफ्नै सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू हुनु पर्यो, एसडिजी नेपाल भन्ने हुनु पर्यो। मैले त्यो भन्छु, सस्टेनेबल डेभलपमेन्ट गोल हेर्नुहोस् हाम्रो आफ्नै हुनु पर्यो क्या। हामीले युएनको चाहिँ सस्टेनेबल एसडिजी मात्रै फलो गरेर पुगेन कि हामीले।
प्रकाश अगाडि बढ्छु कि त्यो यो एक्सप्लेनेसन धेरै नै भयो, अलिकति योभन्दा कम्प्लिकेटेड तपाईँले एक्सप्लेन गर्ने हो कि यस्तो सजिलो भन्दा पनि। यो अर्को मैले तपाईँलाई सोधिहालेँ। अघिल्लो आर्थिक वर्ष जस्तै चालु आर्थिक वर्ष पनि विप्रेषण प्रवाह सन्तोषजनक रहेको छ। विप्रेषण प्रवाहको बढोत्तरीले बाह्य क्षेत्रतर्फको चालु खाता तथा शोधान्तर बचत कायम गर्न, बैंकिङ प्रणालीको तरलता सुधार ल्याउन र ब्याजदर कम गर्न सहयोग पुगेको छ। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या र प्रवृत्तिलाई दृष्टिगत गर्दा आगामी महिनाहरूमा पनि विप्रेषण प्रवाह सन्तोषजनक रहने देखिन्छ।
हेर्नुहोस् जोस brother, this is a bit controversial topic. This is a bit controversial topic, controversial issue which the state is owning, and our Nepal state, Republic of Nepal state is owning that it cannot provide the job with adequate salary to its berojgar people. So that is why it is compelling those yuvas to go outside for the better job. Every year, अब यो वर्षमै 7 लाख गए, त्यो रेकर्ड छ, इमिग्रेसन डिपार्टमेन्ट रेकर्ड 7 लाख गइसके, 2 महिना अझै बाँकी छ, गइसके। तिनीहरूले श्रम स्वीकृति लिएर गए, फेरि श्रम स्वीकृति दिन्छ सरकारले। अब हामीले चाहिँ we should not be proud of our remittance income, because you know why? We are losing our most valuable, most resourceful, most needed workforce to develop our country. Do you understand that? We should not brag, we should not brag,
I know, I know.
B-R-A-G, brag about our remittance income. This is not a lesson to you. It is a lesson to the policy maker at the Nepal government, you know.
तर यो सेन्टेन्स लेखेको अलिक ब्र्याग गरेर जस्तो देखियो कि है। यहाँ हो, तपाईँले ठिक भन्नुभयो, अलिकति त्यो राम्रो देखिने छ भनेर ठिकै छ। प्रकाश सर, 29 नम्बरमा चाहिँ चालु आर्थिक वर्षको 9 महिनाको औसत मुद्रास्फीति दर 5.92% रहेकोले वार्षिक औसत मुद्रास्फीति लक्षित सीमाभित्रै रहने देखिन्छ। मूल्य स्थितिमा परेको चाप मूल्य
That is good. That is good.
You know, that is, wait, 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 wait. That is good. The observation is good. The about the inflation, the observation is good by the state authority. The observation is very good. However,